सम्पूर्णमा शुभ बिहानी, प्रभातकालीन अभिवादन, नमस्कार। आज मिति 2082 साल आश्विन 7 गते पुतली बजार नगरपालिका वडा नम्बर 7 स्थित टोल नम्बर 4 अन्तर्गत पौगौडी ढाँडे खेल्नेबाट सुरुवात भई बाख्रेगोडा बाजपुर चण्डीस्थान जोड्ने मोटर बाटो पुनर्निर्माण समितिको तर्फबाट यहाँहरूलाई यस भिडियो मार्फत केही जानकारी अपडेट गर्न गइरहेको छु। 2082 साल आउँदै गरेको नेपालीहरूको महान चाड बडा दशैं विजय दशमीको पावन अवसरमा यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको मंगलमय शुभकामना व्यक्त गर्दछु। विशेष भन्नुपर्दा लास्ट विक गएको भीषण बर्सातका कारण बाख्रेगोडा सडक क्षेत्रमा भिन्न भिन्न ठाउँमा पहिरो गई बाटो अस्तव्यस्त साथै अवरुद्ध भएको खण्डमा जति पनि यस बाटो मार्फत उपभोग गर्ने जनसमुदायहरूप्रति पर्न गएको असुविधाप्रति हामी बाटो निर्माण समिति क्षमा प्रार्थी चाहन्छौँ। प्रकृतिको नियमै यस्तो छ, कतिखेर कहाँ पहिरो खस्छ र कहाँ के को हुन्छ भन्ने कुरा हामीलाई ज्ञात हुँदैन, यो स्वाभाविकै हो। तसर्थ यस कामको लागि तपाईँ हामी सबै मिलेर तल तेर्सो बाटोमा हिलोमा हाल्ने बाबु है। यस यस यस, म पनि आउँछु नि तिमीसँगै। र यस भिडियो मार्फत हजुरहरूले के बुझ्नुहुन्छ, के जान्नुहुन्छ, यो सल्लाह सुझाव प्रतिक्रिया दिएर हाम्रो कार्यलाई अझै सहज पारिदिनुहुन्छ भन्ने सृजनात्मक अपेक्षा राख्दछौँ। साथै हजुरहरूको सल्लाह सुझावले हामीलाई अरू काममा थप ऊर्जा पैदा गर्नेछ भन्ने पनि म विश्वस्त छु। होइन, म हिँड्दै गएर आउँदै गर्छु। र बाँकी भन्नुपर्दा हजुरहरू कतिपय देश विदेशमा बस्नुहुने इष्टमित्र दाजुभाइहरूलाई थाहा नभएको हुनसक्छ र काम के भइरहेको छ भन्ने कुरो, र त्यसो कारणले गर्दा यो सानो भिडियोले हजुरलाई पनि केही जानकारी होस् भन्ने पनि म अपेक्षा राख्दछु। र बाटो त अब तकरिबन हामीले जो हाम्रो मेन उद्देश्य थियो ढाँडे खेल्नेबाट माथि बागपुरसम्म जोड्ने, त्यो काम चाहिँ सम्पन्न भइसकेको छ। तर कुछ प्राविधिक र व्यवहारिक कारणले गर्दाखेरि अझै बाटो सहज ढङ्गसँग बनाउन सकेको छैन। कहीँ कतिपय ठाउँहरूमा घुम्ती उकालो ओह्रालो अप्ठ्याराहरू त भइरहेको छ, तर यो स्वाभाविकै हो। पहाडी एरिया जस्तो ठाउँमा अब पहिलोचोटि यो बन्दैछ, यसमा कति ठाउँमा अब पहिरो जाने हो, त्यो प्राकृतिक नियमै हो, त्यसलाई केही हामीले भन्न सकिँदैन। तर पनि हाम्रो जहाँसम्म कोसिस छ यो बाटोलाई राम्रो सम्पन्न गर्ने हाम्रो अठोट लागिरहेको छौँ। र जति पनि हजुर देश विदेशमा भएर पनि आफ्नो गाउँठाउँलाई गाउँको हित होस्, गाउँको जित होस्, गाउँको निर्माण विकास उन्नति परिवर्तन होस् भनेर हजुरहरूले यसरी हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, त्यसको निम्ति हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यति भन्दै यो भिडियोलाई म यहीँ नै अन्त्य दिन चाहन्छु। हस् त आजलाई हजुरहरूबाट बिदा हुँदै हजुरहरूको दिन शुभ होस्, सुखद होस्, सफल होस्, सुरक्षित होस् भन्दै म ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। जय गोर्खा।